हेलो नमस्ते guys, welcome back to my another vlog. I hope fine. हजुर सन्चै हुनुहुन्छ होला र म पनि सन्चै नै छु। अनि जस्ट अहिले चाहिँ म घरमै छु है। अनि आज चाहिँ सचाइ पनि गइनँ क्या म होइन, सुतिरहेको थिएँ। 1 बजीतिर उठिरहेको थिएँ रातभरि मोबाइल हेर्ने भएर 1 बजीतिर उठेको है। अनि मेरो ब्याक प्यानलको रिङ कि क्यामेरा उठाउनु पर्ने हुन्छ, त्यसको लागि जान लाग्दैछ फेरि पनि बजारतिर। अनि प्लस के भन्नु अरू त, अनि हजुरहरू सन्चै हुन्छ होला नि होइन, म पनि सन्चै छु। अनि अहिले चाहिँ पानी पुरै परिरहेको छ, बर्खाको सिजन लागेर है, पुरै अलिअलि भयो भने पानी चाहिँ परिरहेको छ क्या, पुरै भुइँहरू चाहिँ चिसो चिसो भइरहेको पानी परेर, सायद देखेको छैन होला पानी परेको होइन। यहाँ देख्न सक्नुहुन्छ हातमै पानी र पानी लागिरहेको नि हो, पानी पुरै परिरहेको। यहाँ पनि देखिरहेको पुरै पानी परिरहेको, के भयो यार क्वालिटी। यहीँ हेर्नु न, यहीँ पनि पानी परिरहेको नि होइन, पानी पुरै परिरहेको लास्टै है, लास्टै होइन ठिक ठिकै। अनि आज चाहिँ शनिबारको दिन हटिया लाग्ने दिन हो होइन। अनि त्यही नै अहिले म जानेवाला छु फेरि पनि मोबाइल पसलमा। के हुन्छ यो क्यामेराको पछाडिको त्यो उयो उठाउँला, अनि प्लस क्यामेरा रिङ पनि हाल्नु पऱ्यो माथिबाट। फाइनली मेरो ब्याक प्यानल चाहिँ बन्यो। अनि प्लस डिस्प्लेको त लेयर हुन्छ नि, अगाडिको डिस्प्ले लेयर ग्लास त्यो फेर्नु पनि भनेको हाम्रै रिस्कमा हुन्छ अरे क्या चेन्ज गर्नलाई चाहिँ। त्यही भएर पैसा नि अलिक छैन अहिले, भएपछि चेन्ज गर्ला होइन, चेन्ज गर्नु पर्ला सायद है। के कस्तो हुन्छ बजारतिर जानेवाला छ। अनि प्लस प्रिन्स दाइको घर पनि जानेवाला छु क्या, त्यहाँ ट्युब मेरो उसले लगाइदिएछ उसको टायरमा, अनि त्यही चेन्ज गर्नु पनि जानुपर्नेवाला छ। के कस्तो हुन्छ भेटौँ हामी अगाडितिर। Let's go guys. So everyone, just मस्तले पानी परिरहेको छ यार, बजार जाउँ भनेको, अन्त ट्युब पनि साट्न जाउँ भनेको, मेरो क्यामेराको त्यो लेन्स चाहिँ निकाल्नलाई पनि जाउँ भनेको होइन, लेन्सलाई अलिकति भित्र ठेलेर अनि त्यो होइन हुन्छ क्या त्यो। अनि यहाँ जस्ट देख्न सक्नुहुन्छ यहाँ साइकल चाहिँ सुजन दाइको हब नै गएर बसिरहेको छ, हब नै बिग्रेर होइन। त्यो हबको त्यहाँ एउटा दाँती हुन्छ क्या हबभित्र, त्यो दाँती नै गएको छ अरे, अस्ति मैले चेक गरेको थिएँ। अरे सचाइको यो पनि भिजेर बसिरहेको छ यहाँनिर, यो बाहिरबाट कलर गरेछ, नत्र त फेरि खिया लाग्थ्यो नि त होइन। हेर्दाखेरि कलर चाहिँ फेरि यो जस्ता खिया लागेको जस्तै देखिरहेको नि कलर चाहिँ होइन, तर अलिकति बट अलिकति डिफ्रेन्स छ होइन। मस्त तरिकाले है। ल त हम जाने वाले है बजार, सुजन रुममा छ, म चाहिँ यहाँ छु। चराई यो बाँसमा लगाई चरा हेर्न यहाँ हो, कस्तो राम्रो छ यार है। सो एभ्रिवान, जस्ट अहिले चाहिँ म रुखमा छु कि आँप झार्नलाई चढेको है, यस्तो यस्तो हल्ला हल्ला होइन। आँप चाहिँ यहाँ हेर्नु पुरै फुटेर बसिरहेको छ, पाकेर यस्तो दामी छ है। मेरै अगाडि छ, आँखै अगाडि छ आँपहरू, देख्नुभयो, यस्तो डेन्जर डेन्जर आँपहरू छ है। मेरो चाहिँ यस्तो चिप्लो छ कि यहाँ खुट्टा अलिकति मिस भयो भने म भुइँमा एकैचोटि है। त्यही भएर यहाँनिर आँप चाहिँ यहाँ कलेक्ट गरिरहेछ, अनि यो तिरपल थापेर होइन। हजुर ल ल ल हुन्छ, ल त गाई झरौँ हामी एकछिन। हामीले चाहिँ यति धेरै आँप टिपिसक्यौँ कि यति धेरै आँप टिपिसक्यौँ, त्यो आँप टिपेकोमा चाहिँ मैले प्राइज पाएको छु। प्राइज चाहिँ यही हो, 1000 अफ म्याङ्गो। ल ल हुन्छ, म आएको।
जा फेरि ल्यान।
खान पाइनँ भन्नुभएको थियो होइन, जाउँ न खाइदिउँ न होइन। के छ र आँप झारा हो होइन, आँप चाहिँ अझै पनि छ, देख्नुहुन्छ। अस्ति रातो रातो हामीले झारेर खान्थ्यौँ क्या। कुन आँप यो? ल त गाइस, हामीले चाहिँ राखेर हामीले चाहिँ झारेको आँप झारेको अनि त्यहाँ थापेको के। अनि जस्ट भिडियोमा चाहिँ होइन लानुपर्छ तल। ओए यस्तो छ क्या हेर्नु न। कुन भाले? हुन्छ तल लान्छु, कुशल छ नि खाने। होइन थाहा छ मलाई। यसरी धुनुपर्छ गाइस। ए यार के हुन्छ क्यामेरा जमेको पहिला कुशल गर नि त्यसो भए। एक आँप हो क्या यो
मालवाला दाइ।
टेस्ट नै अलग हुन्छ यार यसको त, खडेवा खालको।
अनि फेरि आज पनि हामी फनी भिडियो बनाउनेवाला छौँ। हिजो पनि बनाएँ मैले।
नबना।
एरोप्लेन कभी हर्न नै मार्ता। हेर्नु होला सर्ट च्यानलमा गएर युट्युबमा, Milan Rider 23 short channel, check out guys, check out, check out देख्न हुन्छ। सो अनि गाइस होइन, आँप चाहिँ यस्तो मिठो छ, यस्तो दामी। ओए रातो छ क्या यो त्यसले त भाइ, राख्नु त दामी छ क्या। बाहिर चाहिँ हेर्न, बाहिर छ नि कलरफुल। आँप चाहिँ जस्ट बबाल बबाल छ। सो एभ्रिवान, जस्ट मैले चाहिँ हामीले चाहिँ भिडियो पनि बनाइसक्यौँ। कुशल र म कोल्याब गरेर हामी दुईजनाले चाहिँ भिडियो बनायौँ होइन। अलिक इन्ट्रेस्टिङ टाइपको छ एन्ड फनी टाइपको पनि छ, जस्ट छ, हेर्नु होला गएर मिलन राइडर 23 सर्ट च्यानलमा है। अनि त्यसपछि प्लस टिकटकमा पनि आउँछ, मिलन राइडर 23 नै छ। अनि इन्स्टामा पनि मिलन राइडर 23 छ, सबैमा गएर भिडियो हेर्नु होला। भरे इन्स्टामा चाहिँ भरे 8:35 आउँछ है भिडियो चाहिँ। अनि अरू त के भन्नु, आउनेछ भिडियो। अनि जस्ट अहिले चाहिँ म जानुपर्ने हुन्छ, पनिर लिनुपर्ने छ, मम्मीले गाडीबाट ल्याइदिनु भएको छ, त्यो लिन जानुपर्ने। अनि सेकेन्डमा भनेको ट्यु छ नि, ट्यु चेन्ज गर्नु जानुपर्ने साथीको। थर्डमा भनेको मेरो यो क्यामेराको रिङ बनाउनु जानुपर्ने। रात भइसक्यो यार, यहाँ आँप झार्ने कारणले ढिलो भइसक्यो। लेट्सको गाइज, भेटौँ अगाडि। एभ्रिवान, ओम नमः शिवाय। म चाहिँ अहिले जस्ट मन्दिर आइपुगेको छु। अनि म जानुपर्ने यता छ क्या, अहिले प्रिन्स दोस्तको त्यो ट्यु छ नि, यो प्रिन्स दोस्तको हो कि मैले टालेर ल्याइदिएको, त्यहाँ चाहिँ उसले चाहिँ मेरो ट्यु लगाइरहेको छ, त्यो चेन्ज गर्न जान लागेको छु। घरमा भेट्छु भेट्दिनँ थाहा छैन, पुरै रात परिसक्यो, अँध्यारो नै भइसक्यो है। यो चाहिँ कपडाको सामान, कपडाको गाडी हो क्या यो चाहिँ, जस्ट गयो। अनि म पनि जानुपर्ने हुन्छ। लेट्सको गाइज, भेटौँ है त अगाडितिर। सो एभ्रिवान, जस्ट मैले चाहिँ आएर ट्युब पनि चेन्ज गरिसकेँ दोस्तको ट्युब। पछि प्रब्लम आयो भने भन्नु भन ल, के भयो भने फेरि म बनाइदिन्छु। ट्युब चाहिँ यहाँ पङ्चर सम्चर टाल्ने घरमा थियो, एन्ड मसँग साइकलमा पनि छ कि, तर भिजे जस्तो लाग्यो क्या, भिजे पानीले। यसलाई चाहिँ यस्तै राख्नुपर्छ ट्युबले मिलाएर होइन गाइज। अनि त्यो लेन्स बनाउनु गएको ब्याक प्यानलको गाइज होइन, दाइ अलिकति बिजी हुनुभएको थियो, त्यसैले मैले चाहिँ अलिकति खासै डिस्टर्ब गर्न मन लागेन क्या। के भन्नुभयो हजुरलाई?
अनि के पनि भन्नुभएको छैन।
ए जानुपर्ने हुन्छ, म पनि पुरै हिल्ले हिल्ले छ क्या पानी परेर थेट गाई चाहिँ बर्खामा चाहिँ मेरो ट्युब चाहिँ यहाँ छ, धुनु परिरहेको क्या। ट्युब पनि फेरि एक ठाउँ टाका मारेको छैन, 10-15 ठाउँ चाहिँ। ल त जाउँ हामी अगाडितिर गरौँ, पुष्प दाइकोमा भेटौँ, अनि त्यसपछि पनिर पनि लिएर जानुपर्ने हुन्छ। Let's guys. So everyone, just मैले चाहिँ ट्युब पनि चेन्ज गरिदिइसकेँ अनि फर्केँ होइन। ल यहाँ कुकुर पो जुधिरहेको बाटोमा, अलिअलि देखिरहेको कि क्यामेरामा चाहिँ अलिकति देख्दैन, पुरै ब्लर आइरहेछ। राति त के देख्ला र, आँखाले नै अलिकति बाटो देखिरहेको नि त, क्यामेराले त के देख्ला र है। Let's go guys, भेटौँ हामी पुष्प दाईको पसलमा गएर। सो एभ्रिवान, अहिले म मोबाइल हबमा छु र यहाँ मोबाइल हबको साउजी हुनुहुन्छ, यता हाम्रो दाई हुनुहुन्छ, दाईको नाम बिर्सेँ मैले, रोशन गुप्ता दाई हुनुहुन्छ, यता मिलन राइडर छ होइन।
मैले देखेँ रोशन गुप्ता।
अनि जस्ट अनि के भन्नु, धेरै कुरा छ बाँकी भन्न, तर अगाडिको भ्लगमा है। अनि जस्ट अटोहरू कुदिरहेको छ। अनि आएको चाहिँ म त्यही कामले हो जुन चाहिँ अगाडि भनिसकेँ। अनि जस्ट यहाँनिर चाहिँ कार्ड पनि हुन्छ है, कार्ड पनि छ है यो पसलको चाहिँ। एडभर्टाइजमेन्ट भनेको यसरी हुन्छ क्या, प्रमोसन पनि यसरी हुन्छ क्या पसलको, अरूले गर्नै पर्दैन क्या, देख्न सक्नुहुन्छ। कार्डमा पुरै छापेको छ होइन, मोबाइल हब एकदम बवाल छ, कन्ट्याक्ट नम्बर प्लस सबै कुरा छ क्या, एड्रेस पनि होला सायद यहाँनिर। यहाँनिर चाहिँ मैले पनि हल्का प्रमोसन चाहिँ गरिदिएँ, भिडियो हेर्नु नहेर्नुहरू हजुरहरूको हातमा यति धेरै छ कि यही कार्डै मात्र जीवन जले देख्नु है। यो कार्ड पनि राम्रो छ, यहाँ पसलको साउजी पनि राम्रो हुनुहुन्छ है। कोही बिहे गर्न इच्छुक हुनुहुन्छ भने हाम्रो दाइलाई कन्ट्याक्ट गर्दा हुन्छ।
सिङ्गल छ।
सिङ्गल लाइफ दाइको चाहिँ सिङ्गल लाइफमै बुढो भइसक्नु भएको दाइ, बुढेसकाल लागिसक्यो दाइ।
इन्कम राम्रो छ होइन, फ्युचर राम्रो हुन्छ जसले बिहे गर्यो।
दाइको चाहिँ बिहे भएको छैन तपाईँको?
मेरो भइसक्यो नि।
ए ल ठिक छ, अस्ति नै भएको तपाईँको बिहे? ए ल ल दाइ बधाई छ है त, ढिलै भयो नि, ह्याप्पी म्यारिड हुन्छ दाइ।
त्यसो भए
ल त भेट्नेछौँ। यहाँ त यो त ह्याप्पी भएर पुरै डटला अठ्याएर बसिरहेको छ यहाँनिर, देख्नु त हुँदैन, हामी चाहिँ किन ह्याप्पी नहुने नि होइन। ल ठिक छ गाइस। छोड्नु भएको थियो मम्मीले,
पनिर र खै के छोडेको भन्दै आन्टीले, म त बिर्सेँ।
त्यही त पनिर चाहिँ छोड्नु भएको थियो क्या। हुन्छ गाइज। सो गाइज अहिले चाहिँ म जस्ट मिन्सार सरको पसलमा छु। हुन्छ पनिर मम्मीले ल्याउनु भएको रहेछ कि, पनिर लिन भर्खर यति बेला आएको क्या। मोबाइल पसलमा बसेँ, आज पनि काम भएन।
आज के भनौँ, पुष्प दाइ भ्याउनु भएन क्या, अलिक ढिलो पनि भयो, भोलितिर हुन्छ होला सायद फोन चाहिँ। यो पछाडिको अलिकति रिङ छ नि, त्यो निकाल्न मात्र बाँकी हो। कसरी देखाउँ ऐना छैन है, देखाउँदै मिरर भए त। ल त भेट्दैछ हामी अगाडितिर।
दाल पनि यहाँ छोडेको थियो हो।
सो एभ्रिवान है, आजको भ्लग चाहिँ के भयो भयो हो, लास्टै नराम्रो लाग्यो है। अनि पानी परिरहेको थियो क्या, त्यही भएर अलिकति सच्चाइ पनि आज जान पनि यस्तै भयो, सन्चो नलागेर यार पुरै रुगाहरू लागिरहेको छ, हात पनि कस्तो दुखिरहेको क्या, यो हात पुरै सुन्निरहेको दाहिने हात होइन, हातको यता माथि हुन्छ नि यो पुरै यो मेरो गल्ती हो क्या, स्कुलको भित्तामा हान्ने भएर अलिकति इनर्जी बेसी भएर हातमा जस्ट प्र्याक्टिस गर्नु न अलिकति नदुखोस् भनेर गरेको थिएँ, हात अलिक दर्द भनेर। अनि उकालो जाँदैछु घरतिर अहिले, जस्ट पनिर एन्ड दाल लिएर आइसक्यो। लास्ट थाक्यो अचेल बानी नै हराइसक्यो यार साइकल चलाउने, त्यो पनि केही छैन। कम ब्याक। भोलि चाहिँ रनिङ जाउँ भनेको, मर्निङ वाक के हुन्छ भोलिको बिहान थाहा हुन्छ है। ल त लक्ष्मण दा आउँदै हुनुहुन्छ क्या अगाडि लाइट बालेर लखर लखर। यसको गाई चाहिँ अगाडि भेटौँ। सो एभ्रिवान, जस्ट अहिले चाहिँ म कुशल दासको घर जाँदैछु, किनकि हामीले दिउँसो भिडियो बनाएको थियौँ होइन, त्यसैले गर्दा अलिकति भिडियो अपलोड पनि गरेँ, त्यहीँ गएर गरिदिउँ भनेर आएको छु। ल त अनि आजको भिडियो चाहिँ के कस्तो लाग्यो, राम्रो लाग्यो लाइक एन्ड सब्सक्राइब गर्न नभुल्नु होला। Thanks for watching my video. Next भ्लगमा भेटौँ गाइस, सी you tomorrow.